16 गते पुसमा आइपुग्दा नेपाली काङ्ग्रेसको तलको कुनै पनि ओडाको अधिवेशन हुन सकेन र त्यो ओडाको अधिवेशन हुन नसकेको जानकारी केन्द्रीय कार्यालयको तर्फबाट पनि तल गरिएन, तल जानकारी गराइएन। त्यो 17 गते आज तपाईसँग कुराकानी गरिरहँदा त्यसको औपचारिक जानकारी अहिलेसम्म तल पठाइएको छैन। त्यो कम्युनिकेसन ग्यापको अवस्था एउटा रहेको छ। यो बेलामा नेपाली काङ्ग्रेसका बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले जुन माग गरेका थिए र केन्द्रीय कार्यालयमा दर्ता गरेका थिए र पुस 28 सम्म महाधिवेशन, विशेष महाधिवेशन गरिसक्नुपर्ने विधान त बाध्यकारी व्यवस्था छ, त्यो बाध्यकारी व्यवस्थालाई पनि यतिखेर आएर लत्याउन खोजेको, नियमित महाधिवेशन हुन नदिएको र विशेष महाधिवेशन लत्याउने यो अवस्था आएको र स्वयं पार्टी सभापतिले पनि केही सञ्चारकर्मीसँग कुरा गरेको भनेर जुन हवाला दिएर समाचार आएको छ, त्यसले हामी विधानलाई मान्दैनौँ है भन्ने एक प्रष्ट सन्देश दिन खोजेको देखियो। त्यसकारण जो महाधिवेशन प्रतिनिधिले हिजो सिग्नेचर गरेर विशेष महाधिवेशन हुनुपर्छ भनेर विशेष कारण खुलाएर दिएका थिए, उनीहरू फेरि एकपटक सक्रिय हुनुपर्ने अवस्था आयो र उहाँहरूले अब केन्द्रीय कार्यालयमा ध्यानाकर्षण पत्र बुझाइएको थियो यसअघि, त्यो ध्यानाकर्षण पत्रको पनि नजरअन्दाज गरियो। त्यसकारण अब 27 गते केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन बोलाउनुपर्छ र जे साथीहरूले विशेष कारण खुलाएर महाधिवेशनको प्रस्ताव गर्नुभएको थियो त्यो अनुसार महाधिवेशन जानुपर्छ र त्यहाँबाट नै पार्टीको नीति, नेतृत्व, कार्यदिशा यी सबै तय गर्नुपर्छ भन्ने भएर अब विशेष महाधिवेशनको तयारीमा अब लागेको अवस्था छ। र त्यसका लागि पार्टीकै तर्फबाट खास गरी महामन्त्रीहरूले यसको त्यो ध्यानाकर्षण पत्र बुझ्ने क्रममा पनि महामन्त्रीले भन्नुभएको थियो, हामी यो अस्तिसम्म विकल्प थियो, अब विकल्प होइन, यो बाध्यता भएको छ र यसलाई हामीले यहीँ डस्टबिनमा होइन कि यसलाई हामी एउटा निष्कर्षमा पुर्याएर मात्रै पुर्याउँछौँ भनेर भन्नुभएको थियो। त्यसैले हामीलाई आशा छ महामन्त्रीहरूले अब आज यता कार्य समितिका साथीहरूको तर्फबाट हल बुकिङ, मतलब यो आयोजक, मतलब जो विशेष महाधिवेशनका लागि जसले पहल गरेको थियो उहाँहरूको तर्फबाट हल बुकिङ लगायत कामहरू भइरहेको छ। 27 गते काठमाडौँको भ्रिकुटी मण्डपमा हल बुक 27-28 का लागि त्यहीँबाट विशेष महाधिवेशनको त्यहाँ गर्ने भनेर एउटा तय भएको छ। र यो अहिले जसरी गरिरहेको छ यसलाई चाहिँ हामीले केन्द्रीय महामन्त्रीहरूलाई दुवैजनालाई पनि यसको जानकारी गराइएको छ। त्यो उसमा उहाँहरूले अब पार्टी सभापतिलाई पनि कन्भिन्स गरेर पार्टी सभापति स्वयं यो विशेष महाधिवेशनको कुरालाई चाहिँ केन्द्रीय समितिकै तर्फबाट अन गरेर केन्द्रीय महाधिवेशन मतलब त्यसलाई विशेष महाधिवेशन गर्ने गरी आउनुभयो भने त्यो एउटा अवस्था बन्ला, होइन भने विशेष महाधिवेशन 54.58% साथीहरूले माग गरे अनुसारको विशेष महाधिवेशनमा नेपाली काङ्ग्रेस होमिने र त्यसतर्फ जाने अवस्था बन्यो। 15औं महाधिवेशनको जुन हाम्रो प्रोसेस अगाडि बढाउनु पर्थ्यो त्यो प्रोसेस कम्प्लिट हुन पाएन। यद्यपि पहिला 72%ले 14औं महाधिवेशनको क्रममा 72%ले पार्टी सदस्यता नवीकरण गरेका थिए, यो पटक 75% नागेको छ। क्रियाशील सदस्यता नयाँको करिब 2 लाखले फर्म भरेका छन्। त्यो हिसाबले त एउटा चाहिँ मतलब तयारी थियो, तर ती सबै कुराहरू तत्त हिसाबले केन्द्रमा आउनुपर्ने र केन्द्रले फेरि त्यो निर्वाचन समितिलाई बुझाएर त्यो निर्वाचन समितिले तल पठाउनु पर्ने अवस्थामा त्यो केन्द्रमा कतिपय ठाउँमा केन्द्रमा आइपुग्ने कुरा डाटा इन्ट्री भयो, तर डाटा इन्ट्री बाहेक अरू पनि त मान्छेहरू थिए, अरू पनि सदस्यहरू थिए, उनीहरूको डाटा इन्ट्री पनि भएन। कतिपय ठाउँ अनावश्यक रूपमा रोकियो, कतिपय ठाउँमा नियतवश रोकियो। त्यस कारणले यो 15औं महाधिवेशन प्रक्रियालाई जसरी पनि अवरुद्ध गर्ने नियत थियो त्यो अवरुद्ध भयो। त्यस कारणले अब 15औं महाधिवेशन हुन नसकिरहेको अवस्थामा तलबाट प्रोसेसबाट साथीहरू महाधिवेशन प्रतिनिधिहरू छानिएर आउने अवस्था नभएको कारणले 15औं महाधिवेशन हुन सकेन। तर विशेष महाधिवेशन हामीले बोलाउँदै गर्दा जुन 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले नै यो पटक नयाँ नेतृत्वका लागि, त्यो फेरि 4 वर्ष, 3 वर्ष, 5 वर्ष भन्ने होइन, एउटा सर्ट टर्मका लागि, खास गरी 1 वर्ष कार्यकालका लागि केन्द्रीय सभापतिसहित केन्द्रीय कार्य समिति चयन गर्दैछ। त्यसका लागि पुरानै 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले यो विशेष महाधिवेशन आएर आफ्नो मत प्रकट गर्छन्, त्यहाँबाट नयाँ नेतृत्व छान्छन् र नयाँ नेतृत्व सँगसँगै नयाँ नीति र कार्यदिशाहरूका सन्दर्भमा पनि उहाँहरूले घनीभूत छलफल गर्नुहुन्छ। त्यो छलफलबाट जुन निष्कर्ष आउँछ त्यो निष्कर्ष नै पार्टीको आगामी कार्यदिशाको रूपमा अगाडि बढ्ने अवस्था हुन्छ। र तपाईँले अहिले जुन अर्को महत्त्वपूर्ण कुरा उठाउनुभयो, त्यो बेलामा पार्टीको विशेष महाधिवेशन हुँदै गर्दा त्यसको नेतृत्व, त्यसको अध्यक्षता कसले गर्छ, त्यसपछि अरू डकुमेन्टहरूमा कसरी अगाडि बढ्छ भन्ने जुन कुरा गर्नुभयो, पार्टीको नेतृत्वले, पार्टीको मूल नेतृत्वले पार्टीको चाहिँ यस्तो ठुला सभा समारोहहरूको उहाँहरूको अध्यक्षता गर्नुहुन्छ। अब पार्टी सभापतिलाई आज चाहिँ महामन्त्री विश्वप्रकाश शर्मा नै यो यसरी साथीहरूले यसरी आह्वान गर्न खोज्नुभएको छ। त्यसमा हामीले त्यो विधानत भएको व्यवस्थाबाट हामी केन्द्रीय कार्यालय केन्द्र त्यहाँबाट भाग्न मिल्दैन, त्यसकारणले यसलाई समर्थन सपोर्ट गर्नुपर्छ, यसलाई चाहिँ टुङ्गोमा पुर्याउने जिम्मा हाम्रो पनि हो। त्यसकारणले स्वयं पार्टी सभापति पनि यो कार्यक्रम सहभागी हुनु पर्यो, विशेष महाधिवेशन सहभागी हुनु पर्यो भनेर स्वयं महामन्त्री विश्वप्रकाश शर्माज्यूले त्यहाँ भन्न जानुभएको छ। र उहाँले एउटा रिक्वेस्ट पनि गर्नुहुन्छ, जुन कुरा उहाँले हामीलाई बताउनु भएको छ, यो स्वयं केन्द्रको तर्फबाट यसको अनरसिप लिएर स्वयं पार्टी सभापतिको नेतृत्वमा यो अध्यक्षतामा यो कार्यक्रम होस्, विशेष महाधिवेशनको उद्घाटन सत्र होस्। त्यसपछि विधान त यसअघिको जुन हाम्रो व्यवस्थाहरू थिए चाहिँ महामन्त्रीहरूले सङ्गठनको प्रतिवेदन, अरू विधानको उसमा अर्का महामन्त्रीको प्रतिवेदन लगायतका कोषाध्यक्षहरूको प्रतिवेदनहरू त्यसै ढङ्गले आउँछ र छलफल भएपछि एउटा निर्वाचनको प्रक्रिया हुन्छ, त्यसबाट हाम्रो नेतृत्व चयन गर्ने एउटा प्रक्रिया, त्यो प्रक्रिया त त्यही नै हो। तर अध्यक्षता गर्ने सन्दर्भमा हाम्रो आग्रह अहिले पनि विधानलाई नलत्याउँ, विधानभन्दा माथि अध्यक्ष पनि छैन, सभापति पनि छैन, अरू पार्टीको कोही पदाधिकारी पनि छैन, विधान नै अन्तर्गत नै हो हामी, विधानको मातहत हो हामी। त्यसकारण विधानको मातहत भएका कारणले विधान अन्तर्गत गरिएको यो व्यवस्थालाई नजरअन्दाज नगरौँ भन्ने कुरा भइरहेको छ। त्यही सिलसिलामा नै पार्टीको महामन्त्रीजीले पनि यो चाहिँ एप्रोच स्वयं पार्टी सभापतिसँग राख्नुभएको छ। अर्का महामन्त्री अब यसको डकुमेन्ट जुन दस्तावेज पेस गर्नुपर्नेछ केन्द्रीय यो विशेष महाधिवेशनमा, त्यसका लागि उहाँ त्यसको तयारीमा लाग्नुभएको छ। हल व्यवस्थापनका साथीहरूले उहाँ अहिले बुक गरिसक्नु भएको छ, भोलिन्टियर मोबिलाइजेसनका साथीहरू त्यसमा काम गरिरहनु भएको छ। अब एक किसिमले यो पार्टीको केन्द्रको तर्फबाट इनिसिएटिभ नलिएको अवस्थामा जसले अस्ति यो हस्ताक्षरको इनिसिएटिभ लिएको छ उनीहरूले नै यसको अगाडि बढाउनु पर्ने अवस्था बन्यो। किनभने पार्टीको केन्द्रीय समितिको कार्य सम्पादन समितिको जुन बैठक बसेको थियो त्यहाँ स्वयं पार्टीको महामन्त्री गगन थापाले जुन हिसाबले यो 16 गते गर्न नसक्ने अवस्था बनिरहेको यो कुरालाई सम्बोधन गरेर चाहिँ बाहिर ल्याउँ भन्दै गर्दा पनि अस्ति कार्य सम्पादनको बैठकमा यो कुरालाई एड्रेस गर्ने प्रयास भएन, एकदम हेप्ने प्रयास भयो। खास गरी पार्टीका तमाम नेता कार्यकर्ताहरू तलदेखि माथिसम्मका हेप्ने प्रयास भयो, हेप्ने काम भयो। त्यस कारणले पनि यो आम नागरिकको भरोसा बन्नुपर्ने पार्टी आफ्नै कार्यकर्ताहरूलाई, आफ्नै नेताहरूलाई हेपिरहेको छ, विधानलाई हेपिरहेको छ, विधान मान्दिन भन्छ। त्यसैले यो विधानको संरक्षण गर्ने दायित्व पनि यतिखेर यो विशेष महाधिवेशन पक्षधर साथीहरूको छ। त्यसैले नेपाली काङ्ग्रेसको विधानलाई बचाउनको लागि पनि र विधान भनेको संविधान अन्तर्गत हाम्रो दल सम्बन्धी कानुन छ, दल सम्बन्धी कानुनसँग नबाजिने गरी हाम्रो विधानहरू छ, त्यो विधान बचाउनु भनेको संविधान बचाउनु पनि हो एक किसिमले। त्यसैले यो संविधान, कानुन र पार्टीको विधान यो बचाउनको लागि होइन भने त हामी विधान पनि मान्दिनँ भन्यो भने कुनै समय अर्को चाहिँ कसैले म देशको चाहिँ संविधान मान्दिनँ भनेर हिँड्यो भने के गर्ने? यो त एनआरकीमा जान्छ, यो त केही पनि मान्दिनँ भने अधिनायकतिर जान्छ। हो, त्यो हुन नदिने, किनभने डेमोक्रेसीको लागि लडेको पार्टी आज डेमोक्रेटिक अभ्यासहरूलाई चाहिँ खण्डित गर्दै हिँड्छ भने त त्यसको हाम्रो स्वीकारोक्ति तल्लो तहमा त रहँदैन नि, पब्लिकले के सोध्छ? त्यस कारणले पब्लिकमा काङ्ग्रेसको त्यो भरोसा, काङ्ग्रेसप्रतिको त्यो विश्वासलाई बचाइराख्न पनि हामीले विशेष महाधिवेशन जानुपर्नेछ। हामी आशा गर्छौँ सभापति शेरबहादुर देउवा नै आएर यसको अध्यक्षता गर्नुहुन्छ। उहाँ आउनु भएन भने कार्यवाहक आउनु होला, कार्यवाहकले पनि आउनु भएन भने पार्टीको ऱ्याङ्क एन्ड फाइलका वरिष्ठ व्यक्ति जो हुन्छ उहाँको अध्यक्षतामा यो अधिवेशन विशेष महाधिवेशन हुन्छ।